झारराई हुवा नमस्कार। किराँत चाम्लिङ राईको
टोलामा पनि
बिहेदान गरिसकेपछि र एक वाक्य बोलिसकेपछि बिदाई गर्ने क्रममा कसरी मोछामा पितृलाई पितृ नाच्ने, कसरी कसरी बिदा माग्ने यो भिडियोमा आएको छ।
यो नि मनमा राखिएन भने हजुर होइन, सबैलाई छ्याङ्ग हुन्छ नि हजुर होइन।
ध्यानपूर्वक हेर्नुहोला।
त्यसैले गर्दा हजुरको मनमा के छ, अब हाम्रो हामीले हजुरहरूले राख्नुभएको अब होसुङ, अब यो दोलुमिछामा होसुङै हो होइन हजुर।
मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला अनि लाइक कमेन्ट पनि लेख्नुहोला।
अब आफ्नो चेली पठाउँदाखेरि अब सबैको यो हाम्रो चाम्लिङको चाहिँ छ, अरू थरीकोमा कम छ फेरि, कम छ हजुर।
के कस्तो लाग्छ लेख्नुहोला।
तपाईँको हाम्रै हाम्रोतिर साम्पाङ सुलु थालिङहरूको अलिक कम छ हजुर, गुरुङहरू कम छ हजुर।
यस्तै यस्तै भिडियो अगाडि ल्याउने नै छु बाचा गर्दै सबैलाई धन्यवाद।
हाम्रो चाहिँ चाम्लिङको चाहिँ यो होसुङ छ होइन हजुर, यो होसुङ नै हो। अब यो अब हाम्रो आफ्नो आफ्नो ठाउँको अब हजुरले राख्नुभएको,
चारेम आप्छावारी केबा केबा होवा।
संस्कार है।
हजुरले भन्नु न हजुर पुर्खा।
कुरो यसो छ, के छ भनेदेखि अब लामो कुरो चाहिँ नगर्नु होला होइन, थोरै मात्रै
हजुर
ए एकदम सर्टकट कुरा गर्नु है।
गरौँ। उको रैसाकुले नाका चाको हो है,
ल ल भन न रहेसाकुले।
रैसाकुले उको नाकीमा मुन्छ बिहाको बेला ओ जम्मा पाइरहनु त्यहाँदेखि उको कहिले पाइदिएको छै त्यहाँदेखि दुसरो कि आ सिम पनि मिल आमा माउली चाहिँ मिलेन, माउली चाहिँ मुझे परेको है।
ओ रहेसाकुले म पाममा खोडाइ
जब कठा नल्याउ है फेरि।
हजुर होइन, सुन्नु त पर्ने हजुर, सुन्नु पऱ्यो, किनभने अब यस्तै सुन्दा
वाइ रैसाकुले ऊ नाकीमा चाहिँ
नाकीमा को ल्यायो।
सुन्दै हाम्रो यो संस्कार रहने यसरी नै हो हजुर, होइन हजुर।
कतिवटा नाकीमा नि
जस्तै हजुर हाम्रो बाजे पुर्खाले सुनाउनु भयो, बुवाहरूलाई हजुरले सुन्दै आउनुभयो, अब हजुरहरूले सुनाउनु भएदेखि अब हामीले सुन्छौँ, हामीले सुन्यौँ भने हामी हाम्रो छोरानातिलाई सुनाउँछौँ। अनि हाम्रो पुस्तामा चाहिँ यसरी चाहिँ यो संस्कार रहने नै यसरी हो। हाम्रो तपाईँको थुतुरी बेत भन्छौँ, यही सुनेकै भरमा रहेको न हजुर होइन हजुर, अरू केही छैन। अब लेखेर राख्दा पनि हुन्थ्यो हुनु चाहिँ, तर त्यो अब लेखेर राख्ने चलन हाम्रो कम छ। अब हामी
हजुर थोरै म असर गरेँ, तपाईँ बोल्दा बोल्दै म थोरै गरेँ। यो पृथ्वीनारायण शाहले नि हामीले त्यो अलिकति लखटेर पूर्वतिर पठाइदिउँ हो होइन, त्यतिखेर हाम्रो सबै कुरा के होला के गर जब हामी भगवान् मान्छेले कतातिर राख्नु अलिकति पनि राख्यौँ होला, त्यो मात्रै है। त्यसले गर्दाखेरि थोरै मात्रै होला हाम्रो संस्कार। यो उत्पत्ति हुँदाखेरि हामी उत्पत्ति भएको, त्यसपछि हाम्रो संस्कार थियो होला, तर हामी अलिक कमजोरी भयौँ होला त्यतिखेर है। त्यसले गर्दाखेरिमा हामी सबै जान्दैनौँ फेरि त्यसो है। अब यसै हो, अब के गर्नु यो अब गाली गरेको यो माउली गर्छ यी म माउली सब मिल्लो यी इलेका ठाउँ खोडा मिल्लो भने चाहिँ माउली तपाईँलाई ओको खै होचा यो मुनि पा ओको दुसरो लो नाका है।
राजा रूपा नाच आसो दोसरा लिएलो।
आज अब
लो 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 छिटो लो भयो।
लो उठाउनु पर्यो। उठाउनु नापी भएन।
ल ल ल, सोली बोक्नु पर्यो नि।
खोजी केटा, खोजी केटा चाहिँ को केटा है?
सोली बोक्नु, सोली बोक्नु पर्यो।
को झोलासम्म
ए ओ झ्याम्टा, ओ केटा।
झ्याम्टा
र उहाँहरू
नाब्री होइन नाब्री होइन त्यो नाची भैया।
ब्याउली जिम्मा दिनु पर्यो होइन।
बोकेर न कम्तीवटा हिजो गोरे एउटा मिएन कान्छा खुरी एकजना खै बेहुला।
अनि
हाम्रो घर पछाडि आउनु, घर पछाडि आउनु।
ए साथी खोइ कता कता जानुभयो?
घुम्नु है, घुम्नु ल, घुमेर खाना पनि।
चिनी।
कसरी पाउँदैछ?
पाउन
अच्छा यहाँ नि जेम्न नाचिङमा किस खालेको ये राख्नु।
एकछिन बसौँ यहाँ।
भागो रसी।
होइन, छिटो गर्नु पर्यो। होइन, यो तैँले राख।
ओडा मात्रै होला।
यसरी किराँत चामलिङको छोरीलाई बिहेदान गरिन्छ। समाप्त भयो। हाम्रो भान्जिनी बहिनी सन्जु बहिनीको ज्वाइँ अशोकलाई किराँत संस्कार संस्कृति अनुसार विवाह सुसम्पन्न भएको छ। धन्यवाद। म हेम चानेङ, सबैलाई नमस्कार। हुवा यो भिडियो हेर्नु भएकोमा आकुङकानाको आचारी केबा केबा आउँदा दिनहरूमा पनि यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई ए हुवा नमस्कार।
अब बुबु भरे के माठालो न आशा लेखिएल न छाममा वर्षा पर्छ
हुवा छाममा वर्षा खोइ।
धन्यवाद।
भित्र के
गुरुङ गर्छु। यसैले भयो, भोलि पर्सि आउनुहुन्छ एक दिन बिहाको बेला।
अब यो हजुर एकदम हजुर नाता हजुर, अब तपाईँहरूको अब छोरी चेली लगेका छौँ, टाइम मिलाएर फुर्सद मिलाएर भोलि पर्सि फेरि आउनु त छँदैछ, आइहाल्नुहुन्छ। माइत नआएर ससुरा नआएर कहाँ जान्छ अनि आउनुहुन्छ। अहिले चाहिँ अब टाढो, अहिले तत्काल आउनुलाई फेरि फर्किहाल्नुलाई होइन, बाटो अप्ठ्यारो टाढो भएकोले गर्दाखेरि फर्केर भनेर हजुर अब पछि फेरि आउनुहुन्छ नि बहिनी ज्वाइँ त अब आइपुग्नु भयो।
आइपुगेको बिदा दिएको त फेरि आइपुगेको। ल ल ल ल।
आगो मार्नु हुँदैन तर धुवाँ अलिअलि
साथी ल्याउनु पऱ्यो पहिला। ढालो होइन, ढालो कस्तो ठाउँ।
लिएर आयो लिएर आयो। यसो गरौँ नानीले दिनु सबैलाई दिने,
होइन होइन,
सबले बिदा माग्ने ल।
तर यहाँनिर बाँकी छ
फिर्ता दिएपछि मात्रै छोरीले यहाँ बिदा माग्नु।
एकजनाले दिने, एकजनाले धुने गर्नु है। अनि उहाँले नानीले दिनेछ सन्जुले, त्यहाँदेखि उसले चाहिँ भतिजोले बिदा माग्ने, खुवाउँदै रोक्दै बिदा माग्दै गर्ने साइनो अनुसारले त्यसो गर्नु। खाना खानु भयो म त यो खस्रो खालको कुरा मात्रै बोक्नु हो नि त,
ठिक छ, ठिक छ।
लामो कुरै गर्न आउँदैन त मलाई।
म त सर्टकटमा बोल्ने मान्छे फेरि
हजुर
हजुर जस्तै मलाई पनि एकदम सर्टकट जसरी हुन्छ छिटो राम्रो हुने।
हजुर हजुर, किन अब यसलाई चाहिँ अब जति लामो बाटो बाटो पनि आखिरी कसैले त्यही हो आखिर।
त्यही हो, कसैले त्यही हो, जतिवटा बाम्रा 12वटा
लु लु दाजु छिटो गरौँ, अगना ओना ऊ मात्रै अहिले बोल्ने कुरा धेर छैन होइन?
छैन।
उहाँहरू पनि उहाँ पुग्नुपर्छ।
एउटा पहिला चाहिँ नागा बिदा माग्नुहुन्छ, बिदा माग्नुभन्दा हामीले पहिला उहाँहरूलाई सत्कार गर्नु पर्यो, त्यस पछाडि हाम्रो आउँछ है कुरा चाहिँ त्यसो है कुरा।
त्यही त नाका यसो किन
पहिला खाने अनि
रोपाचाको
अनि यसरी अलिक
छोरी पाएको त यस्तो। मलाई धन्यवाद, आज कार्य सफल पारिदिनु भएको छ तपाईँले।
अब एकजना उहाँको भतिज एकजना हुनुहुन्छ, त्यहाँसम्म भ्याउनु भयो भने धन्यवाद होइन। अब माइलीसम्मलाई भ्याउनु भने धन्यवाद।
एकजना भने नि
एकजना हजुर, एकजना हुन्छ।
अझै छ र ए हो र। अनि हाम्रो चाहिँ कोसी
कसैले ज्वाइँ लानुभयो त अब लगेन होला, त्यहाँ पनि छैन। त्यो त अहिले छैन, हेरेँ मैले गएर लग्यो होला सायद।
के छाता
छाता त्यो दुईजनालाई घाममा यसो काम दिन्छ भनेर।
कुन फटाइ त गरेन होला।
होइन त्यो
तपाईँ बिदा मागेपछि मात्रै तपाईँले
होइन, भयो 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 भयो।
हुन्छ।
यो किन पनि पर्दैन, नेम पालन गर्ने 300 नानी अझै नाना।
पात टिप्ने, कदुवा सबै दाउरा काट्ने सबैलाई मिलाएर
दाउरा काट्ने जम्मा।
300 नानी हो।
अनि लु आँसु।
सुकिमा।
अब यसो सुन्नु, अब तपाईँ ड्युटी होला, तपाईँ चाहिँ अब पुऱ्याउनु कति गतेसम्ममा बिदा छ, लिएर आउनु। जाँदा तपाईँ एक्लै जानुपर्छ कि कसो?
आज उहाँहरू मिलाउनुहुन्छ, यता पनि मिलाउनु पर्यो, उहाँ पनि मिलाउनु पर्यो।
अब यताको पनि जागिर, त्यता पनि जागिर नजाओस् होइन, समस्या नपरोस् जागिरमा। अब हाम्रो भतिजालाई पनि समस्या नहोस्।
नहोस्, मिलाउने उनीहरूले मिलाउनु।
बेलामा उनीहरू अब आउने जाने आउने जाने होस् भन्नको लागि यत्रो गरियो होइन हजुर। त्यो चाहिँ टाइम मिलाउने, अब भेटघाट गर्ने, आउने जाने, आदि जाने, ससुराली पनि आउनुपर्छ।
नआएर हुन्छ त।
हाम्रो नानी पनि फेरि उहाँ पनि जानु पर्यो घर, जानु पर्यो
जानुपर्छ।
कति गतेसम्मको बिदा त्यही
होइन हजुर। त्यही अनुसारले गर्नुपर्छ, उहाँले सल्लाह गर्नुहुन्छ काममा।
जाँदा त अब ज्वाइँ एक्लै जानु पर्यो नि त।
त्यो भनेको
फर्काएको
मिलाउने कुरा हो कि नाना त्यही त भने।
छोरी ज्वाइँले मिलाउने कुरा हो।
बुझीमा कुरा मिलाउने हो।
आमाले जागिर छोड्छ, जागिर नछोड, आइजा छोरी यहाँ बस भनेर हुँदैन दिएपछि। र नापाङमाले पनि बुहारी ल्याएपछि बुहारीको माइतमा नजा, जागिर नछोड भन्ने होइन। त्यो भनेको छोरी ज्वाइँको हातमा हुन्छ नाना।
उनीहरूको भविष्यको कुरा हो क्या।
उनीहरूको भविष्य।
बुहारीलाई जागिर चाहिँ छोडाउनु हजुर हो।
तपाईँ कमजोरी हुनु हुँदैन, उता नापा र नामा कमजोरी हुनु भएन क्या। त्यो भनेको छोरी ज्वाइँले
छोराबुहारीलाई चाहिँ जागिर छोडाउनु।
त्यो छोरी ज्वाइँको भरमा पर्ने हो।
भविष्यको लागि
त्यो भनेको
सल्लाह गरिहाल्नुहुन्छ उहाँहरू, सल्लाह गरेर कसरी मिलाउने।
छोरी ज्वाइँको भरमा पर्ने।
नाति।
सबैलाई यहाँलाई नमस्कार, नमस्कार हजुरलाई।
लामो छिमो नगर्नु। अब हामी यहाँ फोटो खिच्छौँ। सुपारी चम्पा।
ल बाई बाई।
जानु है नानीहरू।
लु तुम्हा है, लु लाग्नु है, लु है, बस्नुहोस् है सबैजना।
दिएन।
उहाँ चाहिँ अलिकति।